सम्पूर्णमा नमस्कार सर, म राम सर च्यानलबाट अहिले यहाँ देख्नुहुन्छ फेसिन हलमा फोटो खिच्ने। ल यो
बाबु त साइडमा बस्न।
ल सानो नानीहरू पनि यसरी यहाँ चाहिँ
त्यो हाम्रो चाहिँ अलिकति कुन्टे भएछ। जा गएर
लालायत हुन्छन् यहाँनिर यसरी फोटो खिच्नलाई
ठ्याक्कै उ त्यो चाहिँ अलिकति सानो भएछ।
फेसिन हलमा।
चिच्यालो जस्तो।
यसरी आज आइतबारको दिन छुट्टी भएको कारणले गर्दाखेरि संस्कृति पार्कमा आउनेको निकै भिड छ। साना साना नानीहरूदेखि लिएर ठुला सबैजनाको लागि यो एकदम उपयुक्त ठाउँ छ अहिले घुम्नको लागि। बेन्चहरूले अझ निकै सहज भएको छ। थुप्रै पार्कहरू पनि बेन्चहरू छ, तर यहाँ चाहिँ यो बर र पिपलले गर्दाखेरि शीतल हुने ठाउँ भएको कारणले गर्दाखेरि अधिकांश यहाँ आएर बस्न रुचाउनुहुन्छ। ल ल संस्कृति पार्कमा यसरी हरेक दिन भिड हुन्छ। त्यो भिडमध्ये सबै खालका उमेर समूहको हुन्छ। एकैछिनमा आउने जाने क्रम एकदम व्यापक छ। यहाँ झाँक्री दह हेर्नलाई जानेहरू पनि त्यत्तिकै हुनुहुन्छ। त्यति सानो सानो नानीहरू पनि आइराखेका छन् यहाँनिर। ल देख्न सकिन्छ। ल यो सबै मुनाहरू पलाइसकेछ। ल यति सानो सानो नानीहरू पनि यहाँनिर आउँछन्। यो खासमा चाहिँ यो ट्रिम गर्नुपर्ने हाम्रो यहाँका कर्मचारी बहिनीको ससुरो बाबा खसेको कारणले गर्दाखेरि लामो छुट्टीमा नगरेर अर्को व्यवस्था गर्नुपर्ने, यो अस्ति ट्रिम गर्नुपर्ने। यहाँ हेर्नुहोस् न यस्तो छ हालत चाहिँ। समयमा यसरी ट्रिम गरिएन भने यो बढिसक्यो, यो एकदम अत्याधिक बढिसक्यो। यहाँ काटेको काटेको गर्नुपर्ने। यहाँ खोला हेर्ने के हुनुहुन्छ भने ल यहाँ क्युआरटी मिटिङबाट निस्किँदैछन् सबैजना। माछा छ, सबैभन्दा बढी माछै अहिले यहाँ हो। ल यहाँ चाहिँ झाँक्री दह, ल यो चाहिँ झाँक्री दह भन्छ। ऊ यहाँ झाँक्री लुकिरहेछ ओडारमा।
झाँक्री त छोपिएछ त।
झाँक्री छोप्यो
माछा रहेछ।
यसरी। झाँक्री होइन यो त, यो चाहिँ पाहा हो। ल यसलाई पाहा भन्छ। ऊ यहाँ कल्चुडा चरा छ, त्यो चाहिँ छोपिएछ।
साफ गर्ने बेला भएछ यो।
झाँक्री हो, झाँक्री, वन झाँक्री हो।
बन्द।
वन झाँक्री थाहा छ? वन झाँक्री? ल साना साना नानीहरू यसरी आएर क्युरियस हुन्छन् होइन। त्यसो भएर सबै उमेर समूहको लागि यो रमाउने पार्क हो, प्राकृतिक छ। यसमा हामीले पूर्वाधार तयार पारेका छौँ। त्यो प्राकृतिक र पूर्वाधारको समायोजनबाट चाहिँ यहाँनिर राम्रो एउटा पर्यटकीय क्षेत्र बनेको छ। ल हिजो चाहिँ पानीले निकै डिस्टर्ब गर्यो भने आज भने चाहिँ खुल्ला भएको छ। आज मजाले घुम्नको लागि। ल हेर्नुहोस् सानो नानीहरू यसरी।
एउटा त अलि खाना खाना भएको परेको। हो, यहाँ पुग्यो। के अरे, रड पनि अलिकति ल्याउनु पर्ने हो है, ठाउँ ठाउँमा लिनु पऱ्यो नि। 300 भनेको त रड लिनै पर्छ होला यहाँ। होइन, 3 साल उठ्छ नि त ब्लक, त्यो पर्दैन 3 सालसम्म।
ए पर्दैन हुन दिँदा राम्रै हो, तर अब 3 सालसम्म त के पर्ला र। यस्तो हुन्छ नि त त्यहाँ, अब त्यो दुलो दुलो भरिन्छ कि त्यो जुन ब्लकको पुवाल भरिन्छ।
हजुर,
गएपछि गयो आउँछ होला।
हुन्छ।
ए यो अडाउनु पर्छ होला सर त,
हजुर, ए
बल्ल अडाउनु। यस्तो चाहिँ यो मसला बल्ल झारिदिउँला मुनि।
दादाहरूले फाल्न दिएको छ, म त एउटा टुक्रा नै फाल्नु माया लाग्छ। हो नि त, यत्रो त्यत्तिकै कहाँ दिन्छन् मान्छेले होइन? जङ्गल देख्यो भएर दिएको हो। यसरी ल्याउनु।
छुरी नै चाहिने रहेछ है। हजुर,
सबै सक्दिनँ नानीलाई।
अब म खानिदिन्छु।
पट्टि पट्टि मजाले अब गुची पो गयो त गिट्टीले फेरि।
अन्त
पछि त हल्लै देख्छ। माल पनि साह्रो भयो।
अलिक माल चाहिँ साह्रो भयो, गिलो गिलो भने चाहिँ फट्टै फुट्छ कि, तर हुन्छ यो कडा बनाएर राख्नु। अब त्यसको लेभलमा आउनु पर्यो होइन,
भाग्यो
ठाउँ ठाउँमा थप्नु पऱ्यो।
अब त थप्नु पर्छ नि, त्यो त पुगेकै छैन त।
थप्नु पर्छ।
एक माल हाल्नु।
एक्स्ट्रा माल हालौँ न। तपाईँलाई गाह्रो हुन्छ म बस्नु यहाँ गाह्रो भने आउनु हामी गर्छौँ हो।
होइन। कि पैसो ठुलो कि पैसो ठुलो भन्थ्यो, हतौडी कहाँ राखेको यहीँ रहेछ त। मसला बना, मसलाले ढुङ्गाले
त्यो एकजना आएको कस्तो राम्रो भन्थ्यो।
होइन, पहिला उमेरमा नि त्यसरी गरिन्थ्यो, अब त त्यो त सोचाइ मात्रै भयो।
त्यसमा सबै नछार, अब लिएर यहाँ राख्दै कि सुकिया छ फेरि।
यो त पत्लो माया छ।
ल, यो स्पिड लेभल त पहिलाकै होइन दाजु? ल यो स्पिड लेभल चाहिँ हाम्रो पृथ्वीराज दाईले किनिदिनु भएको थियो मलाई। स्पिड लेभल के के पो किनिदिनु थियो, थुप्रै सामान किनिदिनु भएको थियो। कर्नी होला यस्तो के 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 किनेर छोडिदिनु भएको थियो। यो चाहिँ यसरी नै चौतारा बनाउँदा होला किनिदिनु भएको थियो। डोनेसन पनि टन्नै दिनु पर्नुहुन्छ हाम्रो पृथ्वीराज दाई। यहाँ पनि छ पृथ्वीराज दाईको डोनेसन। अहिले फेरि पनि यो सिँढीमा पनि पठाइदिनु भएको छ। यो सिँढीमा पनि एकदम अनवरत रूपमा सहयोग गर्नुहुने दातामा आउनुहुन्छ उहाँहरू। दाजु हरेक दिन श्रमदान गर्न आउनुहुन्छ यहाँ ठुल्दै, दिदी पनि आउनुहुन्छ, परिवारै हुनुहुन्छ उहाँहरूको सम्पर्क अभियानमा पहिलादेखि। ल अनि हामीले चाहिँ यहाँ चाहिँ पानी चाहिँ ए ढुङ्गाहरू चाहिँ लो यहाँको ढुङ्गा यसरी फोहोर ढुङ्गाहरू यहाँ कलेक्सन गरेको। यो चाहिँ यो माथिको ढुङ्गाहरू सबै यहाँकै कलेक्सन गरेर धोएर पखालेर यसरी लगाइदिएको हामीले। हे यो चाहिँ यस्तो मैला हुन्छ है, माटै माटो हुन्छ यसरी, यसरी यस्तो माटो माटो हुन्छ, अलिक फोहोर हुन्छ भनौँ न। यसलाई चाहिँ यसरी पखाल्नुपर्छ यहाँ। त्यो पखालेर अझ यो गएन भने ब्रस पनि लगाएर स्टिल ब्रसले धोएर भने यसरी हामी किन चलाउँछौँ भने चाहिँ अब हामीसँग प्रशस्त बजेट छैन, त्यो भएको हुनाले यहाँको लोकल मेटेरियललाई म्याक्सिमम् युज गर्ने हो। अनि युज गर्दा यसरी अब फ्रेस हुँदैन, यसरी सफा गर्नुपर्छ। यो ढुङ्गा फेरि यहाँ जमिनबाट निकालेको होइन, यो माथि माथि भएको टक्रक टक्रक भएकोहरू मात्रै निकालेको है हामीले।
यो समय हुन्छ वाल पनि बाँधेर देखिन्छ हौ।
यत्तिकै भिजिगयो त्यसका बाजे। ल यहाँनिर ओहो झार, ल यो झारहरू पनि केलाउने बेला भइसकेको रहेछ। अहिले केलाउँदा केलाउँदा हत्तु भयो। यहाँ अस्ति यो गोन्सो घाँस आएर पुरा झारलाई डिस्टर्ब गरेछ, यति धेरै यहाँ त। ल अब यो राम्रो देखिँदैन नि त, यो सबै छाँट्नुपर्छ। यो खालको झार चाहिँ अब खासमा रोपेको हामीले यो हो होइन, यो मात्रै हेर्दा अर्कै यसको सिन हुन्छ। यति धेरै छ, अब खै कसले गर्छ यहाँनिर। यसरी आउँछन्, कति राम्रो भन्छन् यहाँनिर। जो कोही आउँदा पनि यहाँनिर चाहिँ यो खालको झारहरू छ, उखालिदिनु होला। यो खालको झारहरू चाहिँ यो खालको, यसले चाहिँ अब यो ठुलो हुन्छ, यो निकै ठुलो हुन्छ। यो यसलाई चाहिँ जरैबाट उखाल्नुपर्छ। जराबाट उखाल्यो भने फेरि उम्रिन्छ। अन्त अहिले कमलो भएको हुनाले कोदोको बिउ जस्तै उखालिन्छ यो चाहिँ। यो खालको ल कसरी आयो, कहाँबाट आयो, यति धेरै आयो यो। अघिल्लो साल थिएन, यो साल चाहिँ भर्खर आयो। हावाले उडाएर ल्याएर यो। यहाँनिर यो ल आज चाहिँ यति मात्रै गोड्नु भ्याइयो है। यति धेरै छ माथितिर है, यति धेरै छ यो खालको झार है, यति धेरै। अब यो केलाएपछि यस्तो मजाको यो मात्रै हुन्छ। ल हेर्नु त, ल यसले मात्रै हुन त यो बायो इन्जिनियरिङ गरेको जुनसुकै ग्रास लाउँदा पनि के प्रब्लम त भएन होइन, यो माटो नबगोस् भएन हो। तर यसरी यो ब्युटीको लागि चाहिँ एउटै कलरको होइन, यो छ नि यो मात्रै ग्रास हो भने कस्तो राम्रो देखिन्छ। तर यहाँनिर हेर्दा यो अर्को ग्रासले गर्दा कस्तो नराम्रो देखिरहेछ। यो ब्युटिफुलको लागि हो यो। यस्तो छ है दर्शक महानुभावहरू, आज काम अब यो एक साइडको हामीले यो सक्यौँ। अब भोलि माथिल्लोपट्टिको सक्छौँ यसको सोलिङ गरेर त्यहाँदेखि वालको काम सुरु हुन्छ। ल यता अस्ति केलाएर एउटै मात्रै भएन, कस्तो दामी भएको छ। अब यहाँ माथि पनि केलाउनु पर्ने छ। हिजो नआएको, हिजो पातहरू झरेको रहेछ। अब यो झाडु लाउने चलन छैन यहाँ। अब हप्तामा एक दिन लगाएर हुँदैन, यहाँनिर हरेक दिन लाउनुपर्छ यो। अनि यहाँ आउनुहुने हरेक पर्यटकहरूले पनि यो पातहरू मात्रै टिपेर फालिदिनु भने पनि राम्रो हुन्छ, किनकि कर्मचारीले नभ्याएको समयमा अब हामी श्रमदाताहरू आएर पनि गर्न सकिन्छ है, त्यस्तो हो। र अन्य अरू कुरोहरू चाहिँ यहाँ यो मौनता क्षेत्र हो। यहाँ तलबाट यो माइक साथीहरूले के आइडिया हो, माइक यता फर्काएर म्युजिक लगाएपछि यहाँ डिस्टर्ब हुन्छ। यो चाहिँ मैले पटक पटक भनेको हो हाम्रो टिमलाई, खै यसको केही सुधारहरू भएन। अब यो क्वाइट ठाउँमा अब त्यत्रो माइक लगाइदिएपछि अब पुरै सुनिन्छ यहाँ, यहीँदेखि। त्यसो नगरिदिँदा हुन्थ्यो भन्ने हो मेरो चाहिँ आग्रह चाहिँ, किनकि यो एकदम क्वाइट जोन हो यो। यसरी बन्दैछ तलसम्म सिँढी। लगभग तपाईँहरूले पनि बुझ्यो भनिसकेको छु धेरै मिडियामा, एक मिटरलाई 14,000मा एकदम वेल फिनिसिङ आउने रहेछ। यो माथिल्लो सेक्सन चाहिँ तपाईँहरूलाई मिटरको हिसाबले नै गर्न सक्नुहुनेछ है भन्दै आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनुहोस् है मेरो च्यानल भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।